हरि वैशाख मास विष्णु पूजा गर्छु तिम्रै ध्यान, हामीलाई पनि नारायण लैजाऊ तिम्रै धाम। वैशाख मास विष्णु पूजा गर्छु तिम्रै ध्यान, हामीलाई पनि नारायण लैजाऊ तिम्रै धाम। बोले वैशाख मास महात्म्यको जय, श्रीमन्नारायण भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, हामीले वैशाख महात्म्य श्रवण गर्दै गर्दै आइपुग्दा आज हामी अन्तिम अध्याय 25 अध्याय श्रवण गर्न गइराखेका छौँ। भगवानको कथा त अनन्त छ, तर पनि यो स्कन्द महापुराणमा रहेको वैशाख महात्म्य 25 अध्यायमा रहेको छ। हामीले आजको दिनमा यो वैशाख महिनाभरिको सारभूतमा रहेको यो अध्याय हामीले श्रवण गर्नेछौँ। अन्य दिन भ्याइयो भ्याइएन, कसो भयो के के भयो, तर आजको यो अध्यायलाई हामीले ध्यानपूर्वक सुनेर यसमा बताइएका कुराहरूलाई थोरै धेरै मात्रामा पनि यदि हामीले गर्न सकियो भने यही महात्म्यमा भनेको छ, महिनाभरिको पुण्य प्राप्ति हुन्छ अरे, महिनाभरिको गरेको कामको हामीलाई फल प्राप्ति हुन्छ अरे भनेर चाहिँ यही वर्णन गरेको छ। त्यसै कारणले गर्दा यो अध्याय अत्यन्त महत्त्वपूर्ण छ। सबैले अन्तिमसम्म सुन्नुहोला र अवलम्बन गर्नुहोला। सबैले प्रेमपूर्वक प्रार्थना गरौँ। हरि श्रीमन्महागणाधिपतये नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय। मिथिलाको पावन भूमिमा श्रुतदेव नाम गरेका ब्राह्मणले श्रुतिकृति नाम गरेका मिथिलाका अधिपति मिथिलेशलाई यस प्रकारको पावन प्रसङ्ग श्रवण गराउँदै गराउँदै आइराख्दा आज 25औं अध्यायमा प्रवेश गर्नुभएको छ। अथ पञ्चविंशो अध्याय। यता स्वयं नारद मुनिले महाराज अम्बरीशका समक्षमा यो पावन प्रसङ्ग बताउँदै आइरहनु भएको छ। यतापट्टि श्रुतदेवले भन्नुहुन्छ, यास्तिस्त्र तिथयः पुण्यम अन्तिमाः शुक्लपक्षके वैशाख मासि राजेन्द्र पूर्णिमान्ता सुभावः। अर्थात् हे राजेन्द्र, वैशाख महिनामा शुक्ल पक्षमा पूर्णिमासम्मका अन्तिम जुन तीन तिथि हुन् ती अति कल्याणकारी पवित्र तिथि हुन्। सम्पूर्ण पापलाई नाश गर्ने अन्त्यका ती तिथिहरू पुष्करिणी कहिन्छन्। वैशाख महिनामा जो मनुष्य महिनाभरि पुरा नुहाउन असमर्थ छ उसले यी तीन तिथिहरूमा नुहायो भने पनि महिनाभरि नुहाए जस्तै पुरा फल पाउँछ। सबै देवताहरूले त्रयोदशीमा गर्जिएर त्यस दिनलाई पवित्र भन्दछन्। चतुर्दशीमा यज्ञ गर्ने भएका देवताहरूले यस दिनलाई पवित्र पार्छन्। पूर्णिमाका दिन विष्णुका साथ रहेका पर्व र तीर्थहरू ब्रह्महत्या गर्ने, रक्सी पिउने यस्ता सबैलाई पवित्र पारिदिन्छन्। यदि मैले जीवनमा गल्ती गरेँ अब सुध्रिन्छु भन्नेहरूका लागि यो रामबाणै हो, यो महा उपाय हो, जान्नु पर्दछ राजन। उहिल्यै वैशाख शुक्लको एकादशीमा नै कल्याणकारी अमृत उत्पन्न भएको हो। समुद्र मन्थन भएर यसै दिनका दिनमा अमृत उत्पन्न भएको थियो। त्यसै कारणले गर्दा एकादश्याम पुरा यज्ञ वैशाख्यम अमृतम शुभम भनेको छ। द्वादशीका दिन विष्णु भगवानले मोहिनी रूपले त्यस अमृतलाई रक्षा गर्नुभएको थियो। द्वादश्यम पालिताम तञ्च विष्णुना मोहरूपिणा, अर्थात् दैत्यहरूबाट भगवानले बचाउनु भएको थियो। यो अमृत हरि भगवानले त्रयोदशीमा देवताहरूलाई पिलाउनु भएको थियो। त्रयोदश्याम सुदाम देवान पायया माच वै हरिः। देवताका विरोधी दैत्यहरूलाई चतुर्दशीमा भगवानले मार्नु भएको थियो र पूर्णिमाका दिन सबै देवताहरूलाई आफ्नो साम्राज्य प्राप्त भएको थियो। तृणायाम सर्वदेवानां साम्राज्याप्तिर्बभूवः। यसैले असाध्यै खुसी भएका, प्रीतिले आँखा खिलेका देवताहरूले यी तीन तिथिलाई वैशाख महिनाका यी तीन शुभ तिथिहरू मनुष्यहरूको पापनाशी दिउन् र उनीहरूको छोरा नाति आदि फल प्रदान गर्नेवाला हुन् भनी वरदान प्रदान गरेका छन्। यता वैशाख मासस्य त्रिशस्त तिथय शुभा पुत्र पौत्रादिकी फलदा नराणाम पापहानिदाः भनेको छ। त्यसकारणले गर्दा यसमा गरेका स्नान दान आदिले सन्तान प्राप्ति हुन्छ, धनधान्यको प्राप्ति हुन्छ, वंशको वृद्धि हुन्छ भनेर जान्नु पर्दछ। जो अधम मनुष्य सम्पूर्ण वैशाख महिनाभरि नुहाउँदैन, उसले यिनै तीन तिथिमा नुहाएर पनि पुरै फल प्राप्ति गर्दछ। तिथित्रयेपि सस्नात्वा पूर्णमेव फलम लभे भनेको छ। अन्त्यका यी तीन तिथिमा पनि स्नान दान आदि नगर्ने मानिस चाण्डालको कुलमा चाण्डालीबाट जन्मेर त्यो ब्रह्म राक्षस हुन्छ। वैशाखका यी तीन तिथिमा जो मानिस तातो पानीले नुहाउँछ त्यो मानिस 14 इन्द्र रहन्जेलसम्म रौरव नरकमा जाकिरहन्छ। जुन स्थानमा चिसो हुने स्थानमा पनि वैशाखमा हामीले चाहिँ तातो पानीले नुहाउनु भएन। गर्मी हुने ठाउँमा त हामी चिसै पानीले नुहाउँछौँ, तर पनि यहाँ शास्त्रले भनेको छ रौरवमा गइन्छ। उष्णोदकेन सयाति माधवे च तिथित्रये भनेको छ। पितृ र देवताहरूको उद्देश्य गरेर दही अन्न जो दान गर्दैन त्यो मनुष्य पिचास योनिमा जन्मने, त्यस कल्पको प्रलय नभएसम्म पिचासै भएर रहन्छ। वैशाख महिनामा नियमपूर्वक व्रतमा लागेका मानिसहरूले अवश्य विष्णुको सायुज्य मुक्ति पाउँछन्, यसमा कुनै संशय छैन। महिनाभरि नियममा रहन नसक्नेले यिनै तीन दिन मात्र पनि वैशाखको धर्म गर्यो भने त्यसै तीन दिनमा धर्मले वैशाखभरिको पुण्य फल प्राप्त हुन्छ। विष्णु भगवानको मन्दिरमा रहन पाउँछ, अर्थात् वैकुण्ठमा बस्न पाउँछ। जो मनुष्य देवता, पितृ, विष्णु र गुरुलाई उद्देश्य गरेर यी तीन दिनमा पनि स्नान गर्दछ, दान गर्दछ, त्यसको कल्याण हुन्छ। तर केही पनि गर्दैन भने त्यसलाई हामी श्राप दिनेछौँ भनेर देवताहरूले भन्नुभएको छ। अवश्य पनि त्यो मानिस सन्तान नभएको, आयु छोटिएको, कल्याणले रहित भएको हुनेछ। यसरी उहिले देवताहरूले यी तीन तिथिलाई वर दिँदै आफ्ना आफ्ना धाममा गएका थिए, आफ्ना आफ्ना धाममा रहेका थिए। त्यसै कारण अन्त्यका पुष्करिणी नामक तीन तिथिहरू पुण्य दिने, सारा पाप समूहहरूलाई सखा पार्ने, छोरा नाति बढाउने शक्ति भएका छन् भनेर जान्नु पर्दछ। अन्त्य पुष्करिणी सज्ञ पुत्र पौत्र विवर्धनम। जो सधवा नारी पूर्णिमाका दिन मालपुवा र खीर एकैपल्ट पनि दिन्छे भने उसले कीर्ति फिजिएको छोरो प्राप्त गर्दछ। जो गृहस्थी यी तीन दिन आफ्ना कुटुम्बलाई भोजन गराउँछ, आफन्तहरूलाई भोजन गराउँछ, त्यो दिनदिनै अश्वमेधको फल पाउँछ, यसमा कुनै संशय छैन। जो मनुष्य यी तीन दिन विष्णु सहस्रनाम पाठ गर्छ त्यसका पुण्यको फल बखान्न स्वर्गका या पृथ्वीमा कसले सक्छ र अर्थात् कसैले पनि भन्न सक्दैन। तस्य पुण्य फलं वक्तु कसक्तो दिवि वा भुवि भनेको छ। के को त? सहस्रनाम पठनम यकुर्यात् दिनत्रये। वैशाखी पूर्णिमाका दिन विष्णु सहस्रनाम पढ्दै मधुसूदन भगवानलाई दुधले नुहाइदिन्छ, उसले पाप रहित भएर विष्णुलोकलाई प्राप्ति गर्दछ। जसले आफ्नो समस्त ऐश्वर्य मधुसूदन भगवानको पूजामा समर्पित गर्छ, युग र कल्पको आदि नाश हुँदा पनि त्यसका पुण्यलोकहरूको क्षय हुँदैन। जसले ननुहाइकन र दान नगरिकन यदि कसैले वैशाख पूर्णिमा बिताएको छ भने त्यो मनुष्य ब्रह्मघाती, गुरुघाती, पितृहरूको घातक हो। वैशाख महिनामा यदि कुनै मनुष्यले श्रीमद् भागवतको आधा श्लोक वा श्लोकको पनि आधा एक पाउ पनि रोजै पाठ गर्छ भने त्यसले ब्रह्मत्व प्राप्ति गर्दछ। जो मनुष्य यी 3 दिन भागवत शास्त्र सुन्दछ त्यो मनुष्य कहिले पनि पापले लिपिँदैन। वैशाख शुक्लमा अन्तिम 3 दिन मात्रै पनि दिनमा गर्न बताइएका एक धर्म गर्नाले कति मनुष्यले देवत्व पाएका छन्, कतिले सिद्धत्व पाएका छन् भने कतिले त ब्रह्मा जस्तै पनि हुन पाएका छन्। मुक्ति भन्ने कुरा ब्रह्मलाई जान्नाले हुन्छ या प्रयागमा मर्नाले हुन्छ अथवा वैशाख महिनामा नियमपूर्वक जलमा डुबुल्की लगाउनाले प्राप्त हुन्छ। वैशाख पूर्णिमामा नदी तलाउहरूमा डुबी डुबी नुहाएर यदि कसैले नौलो बहर साँडे छोड्छ भने ऊ समस्त सांसारिक बन्धनबाट छुट्दछ र एकाएक पुरुषार्थ प्राप्त गर्छ। जो मनुष्य बालबच्चा हुने गरिब संयमी ब्राह्मणलाई गाई दिन्छ त्यस लोकमा उसको अकाल मृत्यु हुँदैन र परलोकमा पनि परम पद पाउँछ। जो मनुष्य वैशाखी पूर्णिमामा स्नान दान केही नगरिकन त्यो 3 दिन बिताउँछ, त्यो 60 पछि 100 पल्टसम्म कुकुरको जन्म पाएर अनि गुहुमा किरा भएर जन्मन्छ, दिशाको किरा हुन्छ। श्रुतदेव भन्नुहुन्छ, हे मिथिलाका राजा, हे श्रुतकृति, म हजुरलाई एउटा पावन प्रसङ्ग श्रवण गराउँछु। यस संसारमा जम्मा जम्मी गरेर 3.5 करोड तीर्थहरू रहेका छन्। त्रिश्च कोट्योर्धकोटिश्च तीर्थानि भुवनत्रये। हे राजन, संसारभरिका प्राणीहरू तीर्थमा गएर नुहाएर दर्शन गरेर आफ्नो पाप पखाल्ने गर्दछन्। यसरी पाप पखाल्दा तीर्थहरूमा पाप थुप्रिसकेपछि सारा तीर्थहरूको चिन्ता बढ्यो र सम्पूर्ण तीर्थहरू जम्मा भएर मन्त्रणा गरे अर्थात् छलफल गर्न थाले, सल्लाह गरे। पापी मनुष्यहरू आफ्नो पापरूपी मल हामीमा छोडिरहन्छन्। तिनीहरूले छोडेको हामीहरूको त्यो पाप कसरी जाला, कसरी हामी पाप मुक्त हुने होला? चरण कमल नै तीर्थ हुनुभएका अकारण दयालु भगवान श्रीमन नारायणलाई गएर सारा तीर्थहरूले प्रार्थना पुकार गरे। भगवानको दर्शन गर्न क्षीरसागरमा गएर भगवानसँग नाना प्रकारले स्तुति गरे। देव देव जगन्नाथ सर्वघौघ विनाशन जनः आपसु पापिष्ठ स्नात्वा पापानि सर्वशः। हे प्रभु, हे जगन्नाथ, हे सारा पाप समूहहरूलाई नाश गर्ने भगवान, पापी मानिसहरू हामीहरूमा नुहाएर सारा पाप जति हामीमै धोएर संसारमा तपाईँको आज्ञा पालन गर्नेहरू तपाईँकै चरण कमललाई प्राप्त हुन्छन्। हे जनार्दन, हामीहरूमाथि थुप्रिएको त्यो पाप चाहिँ कसरी हट्ला, हामी कसरी पाप मुक्त हुने होला भगवान, बाटो बताइदिनुहोस् भनेर सारा तीर्थहरूले प्रार्थना गरे। यति सोधिएका भगवान मेघ जस्तो बाणीले मुस्कुराउँदै तीर्थहरूलाई भन्न थाल्नुभयो। श्री भगवान उवाच, सीते पक्षे मेष सूर्ये वैशाखान्ते दिनत्रये सर्वतीर्थमये पुण्ये ममापि प्राणवल्लभे। अर्थात् भगवान भन्नुहुन्छ, मेष राशिमा सूर्य रहेको बेला सारा तीर्थतुल्य भएको पुण्य पुण्यले भरिएका, मैले पनि प्राण जस्तै प्यारा गरिएका वैशाख शुक्ल पक्षका अन्तिम 3 दिनमा तिमीहरू सूर्योदय हुनुभन्दा पहिल्यै मिरमिरेमै घर बाहिर रहेका नदी तलाउमा नुहाएर तुरुन्तै पाप रहित पुण्यशाली निर्मल हौ भनेर भगवानले आज्ञा दिनुभयो। हे तीर्थ हो, यी 3 दिनमा जो मनुष्यले नुहाउँदैन ती ननुहाउने मनुष्यहरूका लागि तिमीहरूले छोडेको पाप तिनीहरूले ग्रहण गर्नेछन् भनेर भगवानले यस प्रकारको आज्ञा दिनुभयो, आशीर्वाद दिनुभयो। तेषु तिष्ठतु तत्पातम जनर्युष्मद्भिरेचितम इति तीर्थपदो विष्णु तीर्थानां च वरं ददौ। यस्ता प्रकारले चरण कमललाई तीर्थ हुने विष्णुले तीर्थहरूलाई वरदान दिनुभयो र तिनीहरूलाई अराउने कुरो अराएर तुरन्त अन्तर्धान हुनुभयो। तीर्थहरू पनि सबैका लागि फेरि आफ्ना धाममा पुग्दा भए। त्यहाँदेखि सारा तीर्थहरू प्रत्येक वर्ष वैशाख महिनामा विशेष गरी उसको अन्तिम 3 दिन विष्णुको आज्ञानुसार सूर्योदयभन्दा पहिले प्रातः स्नान गर्दछन्। त्यसैले पाप समूहहरूलाई त्यागेर अत्यन्त निर्मल कञ्चन तामा जस्ता चहकिला हुन पुग्छन्। वैशाखका अन्तिम 3 दिनमा जो मनुष्य नुहाउँदैन त्यसको गति छैन भनेर बताइएको छ। त्यसकारण यी 3 दिनमा स्नान, दान, पूजापाठ आदि कार्य गर्नुपर्दछ। यदि कोही गर्दैन भने त्यो जन 14 इन्द्र रहुन्जेल नरकमा जान्छ। हे श्रुतकीर्ति महाराज, तपाईले सोधिएको वैशाख महात्म्यको विषयमा आफूले जस्तो देखेको र जस्तो सुनेको थिएँ त्यो सब मैले कुरो बताएँ। वैशाख महात्म्यको बारेमा यो मैले लेस अलिकति मात्र वर्णन गरेको छु, यो पुरा होइन, यसको महिमा त बताएर सकिने छैन राजन। यो कुरा जान्नुहोला। महात्मस्य च लेशोयम माधवस्यानुवर्णितः भन्नुभएको छ। पुरा पुरा वर्णन गर्न त 100 वर्ष लगाएर खास ब्रह्माले भने पनि सक्नु हुँदैन। पूर्व समयमा कैलाशको टाकुरामा वैशाख महिना सोध्ने भएकी पार्वतीलाई खास शङ्करले नै 100 वर्षसम्म वैशाख महिनाको महात्म्य बताउनुभयो, तैपनि सकिएन र थाकेर बताउन छोडिदिनु भयो। जगतका नाथ अविनाशी नारायण विष्णुलाई छाडेर यस उत्तम महात्म्यलाई पुरा पुरा वर्णन गर्न कसले पो सक्छ र? अर्थात् विष्णु बिना अरू कोही पनि यसलाई पुरा भन्न सक्दैनन्। उहिले उहिले पनि मनुष्यहरूलाई भलाइ होस् भन्ने इच्छाले सबै ऋषिहरूले यो पाप नाच्ने वैशाखको महात्म्यलाई अलिअलि मात्र वर्णन गरेका थिए। हे राजन, नसकिने हुनाले सुरुदेखि आखिरसम्म त कसैले पनि वर्णन गरेको छैन। त्यसकारण तपाई पनि वैशाख महिनामा दान आदि असल कामहरू गर्ने गर्नुहोस्। त्यस पुण्यले भुक्ति मुक्ति दुवै पाउनेछौ, यसमा कुनै संशय छैन। तेन भुक्ति च मुक्ति च सम्प्राप्स्यसि न संशयः। त्यस प्रकारले जनक नाम गरेका ती मैथिल राजालाई बुझाएर राजासँग आज्ञा लिएर श्रुतदेवले जाने मन गरे। तब अत्यन्त खुसी भएर आँसु डबडबाउने आकुल हेराइ भएका ती राजर्षिले आफ्ना कल्याणका लागि ती ऋषिलाई पालकीमा बसाएर सहर प्रदक्षिणा गराएर अति राम्रो उत्सव गराए। चारै अङ्गवाला सेनाले सहित भएर स्वयं आफू पनि पछि पछि गए। अनि अन्तपुर भित्री कोठामा लगेर सब प्रकारले ऐश्वर्यले जस्तै वस्त्र अलङ्कारले गाई भूमि तिल सुन आदिले पूजा गरी ढोगी परिक्रमा गरी हात जोडेर राखेर अगाडि रहँदा भए। तब तेजस्वी ठुला यशस्वी ती श्रुतदेव मुनि सन्तुष्ट भएर प्रसन्नतापूर्वक आफ्नो धाममा जाँदा भए। नारद मुनिले भन्नुहुन्छ, हे अम्बरीश, सुन्नाले सबै पाप नाश हुने र सबै सम्पत्ति मिल्ने उत्तम यो आख्यान तिमीलाई मैले यस किसिमले विस्तारपूर्वक सुनाए। त्यसले गर्दा भुक्ति र मुक्ति अनि ज्ञान र मोक्ष पनि पाउनेछौ। नारदको यस्तो वचन सुनेर महायशस्वी बाहिरी चहल पहलले रहित एकाग्र चित्तमा हुँदै भित्रैदेखि खुसी भएर भुइँमा लौरो झैँ पसारिएर शिरले नमस्कार गरे, अर्थात् साष्टाङ्ग दण्डवत प्रणाम गर्दा भए अम्बरीश महाराजले नारदजीलाई र फेरि सारा ऐश्वर्यले ती नारदलाई पूजा गरे। अम्बरीशले पूजा गरिएका भगवान नारद मुनिले अम्बरीशसँग बिदा मागेर अरू नै लोकमा जानुभयो, किनकि ती बुद्धिमान श्रापले गर्दा एकै ठाउँमा बस्न सक्नुहुन्न। दक्ष प्रजापतिको श्राप छ नारद मुनिलाई एकै ठाउँमा बस्न नसक्ने भनेर। राजर्षि अम्बरीश पनि नारदले बताइएका यी कल्याणकारी धर्महरू गरेर निर्गुण परमात्मामा विलीन भए। सुतजीले भन्नुभयो, पापनाश गर्ने, पुण्य बढाउने उत्तम आख्यान जो मनुष्य सुन्दछ वा पढ्दछ परम गतिलाई प्राप्त गर्दछ। य इदं परमाख्यानं पापाघ्नं पुण्यवर्धनं शृणुयाद् वा पठेद्वापि स याति परमां गतिं। हे शौनक, हे शौनकादि ऋषिहरू हो, जुन मनुष्यहरूको घरमा वैशाख महात्म्यको लिखित पुस्तक रहन्छ तिनीहरूका लागि मुक्ति त आफ्ना हातमै रहन्छ। फेरि त्यसमा पनि वैशाख महात्म्य सुन्यो भने त्यसलाई सरासर मुक्ति प्राप्ति भइहाल्छ। लिखितं पुस्तकं येषां गृहे तिष्ठन्ति मानद तेषां मुक्तिकरस्थाहि किमु तच्छ्रवणादिना। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अमृत संवादे फलश्रुति कथनं नाम पञ्चविंशो अध्याय। इति वैशाख महात्म्यं सम्पूर्णं। श्री माधवार्पणमस्तु, श्री कृष्णार्पणमस्तु, शुभं भवतु। बोले वैशाख मास महात्म्यको जय, श्रीमन्नारायण भगवानको जय, आजको आनन्दको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। जय जय श्री राधे श्री हरे नमः। म धर्मराज अर्याल हजुरहरूलाई यो 25 अध्यायसम्म वैशाख महात्म्य ढिलो चाँडो जसरी भए पनि सुनाउने टुटे फुटे प्रयास यो दासले गर्यो। सबै सबैमा भगवान श्रीमान नारायणको धेरै धेरै कृपा होस्। यहाँ बताइएका सारभूत कुराहरूलाई आफ्नो दक्ष क्षमता अनुसार तपाईहरूले गर्नुहोला। केही न केही भए पनि दान गर्नुहोला, जल दान भए पनि गर्नुहोला, स्नान भए पनि गर्नुहोला। यमराजलाई सम्झेर, गुरुहरूलाई सम्झेर, नारायणलाई सम्झेर, ऋषिहरूलाई सम्झेर हरेक कार्यहरू गर्नुहोला। हाम्रो यो लोक परलोक सबै सुध्रिनेछ। सबैले प्रेमपूर्वक सुन्नुभयो र यस्तै गरी हाम्रो च्यानलबाट सम्पूर्ण व्रत पर्वको विषयमा जानकारीहरू प्रस्तुत हुँदै आइराखेका छन्। सबैले प्रेमपूर्वक सुनिदिने गर्नुहुन्छ। तपाईहरूले गर्नुभएका कमेन्ट, तपाईहरूले गर्नुभएको सहयोग, तपाईहरूले गर्नुभएको प्रेम श्रद्धा हाम्रा लागि हाम्रो शरीरको बल, हाम्रो मस्तिष्कको बल र हाम्रो वाणीको बल बनेको छ। समस्त बलहरूको स्रोत हजुरहरूलाई धेरै धेरै धन्यवादका साथमा नमन गर्दै म पनि यस वैशाख महात्म्यबाट बिदा लिन्छु। जय जय श्री हरि, जय जय श्रीमन्नारायण, जय जय श्री गुरुदेव।